17 असारमा जुन सरकार जुन गठबन्धन भयो त्यो चाहिँ कुरा हामीले अहिले हेर्दाखेरि उनीहरूले नै के स्वीकार गर्यो भने हामीले यो सरकारलाई जो दलाल संसदीय व्यवस्था अथवा दलाल पुँजीवादी सरकार भनेर भनेको थियौँ त्यो कुरा सही साबित भयो। र यहाँ के गरिँदैछ भने पश्चिमाहरूको निर्देशनमा दुई दलीय सरकार कसरी बनाउने भन्ने किसिमले चाहिँ यहाँ संविधान संशोधनको कुरा आएको छ। संविधान संशोधनको कुरा बनाएर नै नयाँ गठबन्धन सरकार बनेको छ। हामी यो सरकारको यो रवैयाको घोर विरोध गर्दछौँ। विद्युत प्राधिकरणले विभिन्न किसिमका बहानामा चाहिँ जनतालाई चाहिँ असाध्यै ठग्ने अथवा त्यस सम्बन्धी मन्त्रीहरूले प्रधानमन्त्रीले नै कसको छुट दिने भन्दाखेरि चाहिँ जो उद्योगपतिहरू छन्, व्यापारीहरू छन्, जो घरानीहरू छन् तिनीहरूलाई चाहिँ छुट दिने र जनताबाट बढी कर लगाउने जो स्थिति छ यसको अन्त्य गरियोस् र यो सरकारले पनि त्यो ढङ्गले गएन भने यसले पनि आफ्ना दिनगन्ती सुरु गरे हुन्छ। किन मार्क्सले हामीलाई के सिकाउनु भएको छ भने कम्युनिजम भनेको what is communism भन्दाखेरि चाहिँ the end of private property भन्ने थियो, त्यसको चाहिँ निजी सम्पत्तिको अन्त भन्ने थियो। तर यहाँ त के भयो भने निजी सम्पत्ति चाहिँ कसरी जोड्ने भन्नेतिर जान थाल्यो। समाजवादी व्यवस्थामा प्रतिक्रान्ति भएको छ। दोस्रो कुरा के भएको छ भन्दाखेरि चाहिँ नेपाल लगायतका दर्जनौँ देशमा जस्तो कि चाहिँ नेपाल, भारतै भनौँ अथवा चाहिँ तपाईँको फिलिपिन्स, निकारागुवा, टर्की लगायतका देशमा जो क्रान्ति, पेरु लगायतका देशहरूमा जो क्रान्ति चाहिँ अगाडि बढिरहेको थियो, अब विजय हुन्छ क्यारे, समाजवाद आउँछ क्यारे भन्ने जो भइरहेको थियो त्यो पनि असफल भयो। र चाहिँ माओको मृत्यु 1976मा भएको हो। त्यसपछि कुनै पनि क्रान्ति सफल भएका छैनन्। त्यसकारणले एउटा विषय हाम्रो यो बहसको विषय छ, महाधिवेशनमा हामीले यसको उत्तर दिनुपर्नेछ, किन समाजवादी देशहरूमा प्रतिक्रान्ति भयो र किन चाहिँ एकदम विजयको नजिक पुगेका देशहरूमा क्रान्ति सफल हुन सकेन, यसको जवाफ हामी दिनेछौँ। र अहिले हामीले अर्को कुरा के भनेका छौँ भने नेपाल कस्तो देश हो भन्ने सन्दर्भमा पनि हामीले यसको छिनोफानो गर्नुपर्नेछ। हामीले लामो समय चाहिँ यहाँ सीताराम कमरेड उपस्थित हुनुहुन्छ, उहाँको नेतृत्वमा एउटा अनुसन्धान टिम बनाएर हामीले 5 महिना करिब चाहिँ अनुसन्धान गरेर सरकारी डेटाहरूको विश्लेषण गरेर त्यसपछि गएर चाहिँ हामीले यो आफ्नै चाहिँ मतलब सर्वेक्षण पनि चलाएर 22 जिल्लामा सर्वेक्षण चलाएर त्यो छलफल अनुसन्धानबाट के निष्कर्ष निकालेका छौँ भने त्यो त महाधिवेशनले नै निर्णय गर्ला। हामीले प्रस्ताव के गरेका छौँ भन्दाखेरि चाहिँ नेपाल कस्तो देश हो, अर्थ र सामाजिक हिसाबले कस्तो देश हो भन्ने सन्दर्भमा हाम्रो उत्तर अहिलेसम्म के भनेको छ भने यो नवऔपनिवेशिक देश हो। हामीले अर्ध सामन्ती अर्ध औपनिवेशिक देश 6 सालदेखि भन्दै आएका थियौँ। अब यो देश मुख्यतः चाहिँ नवऔपनिवेशिक देश हो। यद्यपि यसमा चाहिँ अर्ध सामन्ती अवशेषहरू पनि छन् र अर्ध औपनिवेशिक अवशेषहरू पनि छन्, तथापि यो हो भनेर हामीले यसो यो देश कस्तो हो भनेर चाहिँ यो अर्थ सामाजिक हिसाबले चाहिँ नवऔपनिवेशिक देश हो भनेर चाहिँ हामीले विश्लेषण गरेर यसको संश्लेषण गरेका छौँ र प्रस्ताव बनाएका छौँ। दोस्रो कुरा, क्रान्ति भन्ने बित्तिकै कुनै पनि क्रान्तिको निशाना हुन्छ र प्रेरक तत्त्वहरू हुन्छ। नेपाली क्रान्तिको निशाना के हो त भन्ने सन्दर्भमा अहिले हामी केमा पुगेका छौँ भने दलाल तथा नोकरशाही पुँजीवाद नै नेपाली क्रान्तिको अथवा नेपाली जनताको चाहिँ दुश्मन हो भन्नेमा हामी पुगेका छौँ। त्यसैले चाहिँ त्यो विषयमा पनि हामी सबैको पृष्ठपोषण अथवा फिडब्याकिङको आशा गर्दछौँ। त्यसैले गर्दाखेरि चाहिँ त्यो विषयमा पनि हामी यो महाधिवेशन केन्द्रित गर्दैछौँ। र नेपाली क्रान्तिको स्वरूप कस्तो हुन्छ हैन, अहिले मानिसहरू दुनियाँमा के भनिरहेका छन् भन्दाखेरि चाहिँ अहिले कुनै पनि हालतमा बल प्रयोग हुन सक्दैन अथवा सशस्त्र क्रान्ति हुन सक्दैन भनिरहेका छन्। यो विषयमा पनि हामी बहस गर्दैछौँ। त्यस्तै किसिमले हामीले नेपालमा अब अहिलेको चाहिँ यो परिस्थितिको विकल्प के हुन सक्छ र अहिले सङ्घर्षका इस्युहरू के हुन सक्छन्, हामीले त्यसलाई चाहिँ कहाँ लिएर चाहिँ संश्लेषण गरेर अगाडि बढ्नुपर्छ र कार्यनीतिक रूप कस्तो कार्यनीति कस्तो अपनाउनु पर्दछ भन्ने विषयमा पनि हामी छलफल गर्दैछौँ। र हामी अब भोलिदेखि केही खुला बहसहरू पनि गर्दैछौँ, हाम्रा पत्र पत्रिका मार्फत होइन गर्दैछौँ र त्यो कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब थोरै चाहिँ म यहाँ केही समसामयिक विषयमा पार्टीका चाहिँ धारणाहरूको विषयमा पनि यस बेला राख्न चाहन्छु। तपाईँहरूलाई सबैलाई थाहा छ, प्यालेस्टाइन का लागि त्यहाँ हमास लगायतका अरू जसरी लडिरहेका छन्, हिजो PLO पनि लडिरहेको थियो त्यहाँ चाहिँ प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसन भन्ने यासिर अराफातको नेतृत्वमा, त्यहाँदेखि अहिलेसम्म हमास पनि त्यहाँ लडिरहेको छ। त्यसका विरुद्ध इजरायली आक्रमण पनि तीव्र रूपमा भइरहेको छ र चाहिँ उनीहरूले प्यालेस्टिनी राज्य आफ्नो बनाउनका लागि, आफ्नो देश हो नै त्यो चाहिँ, र हामी प्यालेस्टिनी राज्य त्यहाँका जनताको आत्मनिर्णयको अधिकारको कुरा हो भन्नेमा चाहिँ हामी सहमत छौँ र प्यालेस्टाइनी जनताहरूको लडाइँप्रति हामी ऐक्यबद्धता गर्दछौँ। र त्यसको साथसाथै यहाँ अर्काको देशमाथि अथवा इजरायल मार्फत अमेरिकाको चाहिँ निर्देशनमा जसरी चाहिँ यहाँ सङ्घर्ष रक्तपात मचाइएको छ, त्यहाँ आक्रमण भएको छ, दमन भएको छ, हत्या भएको, त्यसको चाहिँ हामी कडा शब्दमा भर्त्सना गर्दछौँ। पहिलो कुरा। अब दोस्रो कुरा, रुस युक्रेन बिचको युद्ध भएको पनि कति भइसक्यो भन्दाखेरि चाहिँ करिब करिब 3 वर्षभन्दा बढी भइसक्यो। त्यो युद्ध यद्यपि रुसले चाहिँ युक्रेनले जुन नेटोको सदस्यता प्राप्त गर्नका लागि चाहिँ जुन आह्वान गर्यो, नेटोले जसरी आग्रह गर्यो उसलाई त्यतापट्टि जान जो खोज्यो, त्यो स्थितिमा चाहिँ त्यहाँ रुसले आक्रमण गरेको छ। हामीले रुसको आक्रमणलाई ठिक भनेका छैनौँ, तर आज चाहिँ वार्सा सन्धि जो थियो अथवा वार्सा सङ्गठन जुन थियो त्यो सङ्गठन विघटन गरेपछि नेटो पनि विघटन गर्नुपर्ने हो। तर आज नेटो यथावत राखेर अमेरिकी निर्देशनमा अमेरिकाको हतियार बेच्नका लागि जुन युद्धस्थल त्यहाँ बनाइयो र चाहिँ त्यो प्रोक्सी वार भन्छौँ हामी त्यसलाई, एउटा नक्कली युद्ध अथवा चाहिँ आफू सिधै त्यो यो लडाइँ हो रुस र अमेरिकाको, तर भइरहेको छ को भन्दाखेरि चाहिँ शिकार चाहिँ युक्रेन भइरहेको छ। युक्रेनी जनताको आफ्नो आत्मनिर्णयको अधिकार हुनुपर्दछ, त्यहाँका जनतामाथि त्यहाँको राज्यमाथि हस्तक्षेप गर्न हुँदैन भन्ने हाम्रो कुरा हो र चाहिँ हाम्रो पार्टीको कुरा हो। र त्यहाँ जो आक्रमण भइरहेको छ यसमा रुस पनि पछि हट्नुपर्दछ र अमेरिकाले जो युद्ध निम्त्याइरहेको छ, दुनियाँभरमा रक्तपिपासु अमेरिका हो, यो रक्तपिपासु अमेरिकाको पनि हामी घोर भर्त्सना गर्दछौँ। तेस्रो कुरा, भारतमा यो बस्तार क्षेत्रमा, भारतको मध्य प्रदेशको बस्तार क्षेत्रमा जुन खालको चाहिँ अपरेसन चलाइएको छ, अपरेसन कगार भनेर अहिले भर्खरै त्यहाँ बारम्बार विभिन्न किसिमका अपरेसनहरू चलाइएका छन् र अहिले पनि चलाइएको छ। र त्यहाँ विदेशीहरूलाई त्यसलाई निगमीकरण गर्नका लागि, अनेक गर्नका लागि चाहिँ र त्यहाँ चाहिँ मिलिटराइज गर्नका लागि त्यहाँका आदिवासी जनतामाथि जो आक्रमण भइरहेको छ, आदिवासी जनतामाथि जो दमन भइरहेको छ, त्यो दमनको पनि हामी घोर विरोध गर्दछौँ। यसको साथसाथै भर्खरै हामी सबैलाई थाहा छ बङ्गलादेशको घटना सबैका सामु आएको छ र त्यहाँ पनि त्यहाँका चाहिँ मतलब स्वतन्त्र सेनानीहरूका सन्तानलाई जसरी आरक्षण प्रणाली थियो, त्यो आरक्षण प्रणालीको विरुद्धमा जाँदाखेरि त्यहाँ एउटा आन्दोलन बन्यो, विद्यार्थीहरूले त्यसको नेतृत्व गरे र त्यहाँका राजनैतिक पार्टीहरू पनि त्यसमा आए। शेख हसिना वाजेदको सरकारले जसरी चाहिँ त्यहाँ लामो समयदेखि जो अवामी लिगको चाहिँ नेतृत्व गरेर शेख हसिना वाजेद सरकार प्रमुख भएकी थिइन् र त्यहाँका जनतामाथि भ्रष्टाचार, त्यहाँका जनतामाथि नातावाद र कृपावाद जो किसिमका स्थिति भए र उनले चाहिँ अमेरिकाको अथवा नवउदारवादी अर्थप्रणाली जो लागू गरिन् त्यसबाट पैदा भएको यो स्थिति जो पैदा भयो र यो जनताले जे आन्दोलन गरे, जे विद्रोह गरे त्यो त ठिक हो, तर त्यहाँ कसलाई लिएर बसालियो भन्दाखेरि चाहिँ फेरि युनिस भन्नेलाई चाहिँ जो मतलब यो भौतिक विज्ञानमा सायद चाहिँ नोबेल पुरस्कार विजेता हुन्, जसमा अमेरिकाको सिफारिसमा नै त्यो हुन्छ र उनी चाहिँ अहिले राष्ट्रपति जो भएका छन्, त्यहाँको चाहिँ प्रमुख भएका छन् सरकारको, यो तरिकाले त्यहाँको समस्याको समाधान हुँदैन। व्यक्ति परिवर्तनले हुँदैन कि व्यवस्था परिवर्तन हुन्छ, हुनुपर्दछ भन्ने कुरा हामी राख्न चाहन्छौँ। र त्यहाँका जनताको चाहिँ मतलब जुन आन्दोलन हो त्यसलाई त हामी सम्मान गर्न चाहन्छौँ, तर त्यो चाहिँ तरिकाले त्यहाँको मुक्ति हुँदैन, बङ्गलादेशी जनताको मुक्ति हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। अब थोरै कुरा हाम्रो बारेमा गर्दाखेरि चाहिँ भर्खरै नयाँ सरकार बनेको छ, काङ्ग्रेस र एमालेको गठबन्धनद्वारा जो सरकार बनेको छ र 17 असारमा जुन सरकार जुन गठबन्धन भयो त्यो चाहिँ कुरा हामीले अहिले हेर्दाखेरि उनीहरूले नै के स्वीकार गर्यो भने हामीले यो सरकारलाई जो दलाल संसदीय व्यवस्था अथवा दलाल पुँजीवादी सरकार भनेर भनेको थियौँ त्यो कुरा सही साबित भयो। किन सही साबित भयो भने हामीले एकजना मान्छेले ठुलै भूमिका खेले यो सरकार बनाउनमा भनेर केपी ओलीले उहीँ बोलाएर कार्यक्रममा उनको किताब विमोचनमा बोलाएर क्याप्टेन रामेश्वर थापाको चाहिँ ले ठुलो भूमिका खेल्यो भनेर भने रामेश्वर थापा लगायत यहाँको सत्ता परिवर्तनमा यहाँको गठबन्धनमा 10 जना मान्छेहरू 12 जना मान्छेहरू यहाँ खेलिरहन्छन् खेलाडीहरू हो। त्यस्ता खेलाडीहरू भनेका ती बिचौलियाहरू हुन्, ती दलाल हुन्। तिनको नेतृत्वमा जसरी चाहिँ मतलब यहाँ सरकार मतलब तिनको निर्देशनमा जसरी बन्यो यो चाहिँ दलाल पुँजीवादी सरकार साबित भयो। र जुन 7 बुँदे भएको छ त्यसले के गरेको छ भने जुन जनयुद्ध र जनआन्दोलनबाट जे उपलब्धि हासिल भएको थियो 19-10 वर्ष जनयुद्ध र त्यसको चाहिँ आडमा चलेको जनआन्दोलन जुन थियो 19 दिनको चाहिँ त्यो आन्दोलनबाट के भएको थियो भने नेपालमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा जो भएको थियो, यद्यपि हामी अहिलेको संविधानलाई मान्दैनौँ, त्यसमा पनि समानुपातिक समावेशी खोज्ने प्रयत्न हुँदैछ अहिले चाहिँ। र यहाँ के गरिँदैछ भने पश्चिमाहरूको निर्देशनमा दुई दलीय सरकार कसरी बनाउने भन्ने किसिमले चाहिँ यहाँ संविधान संशोधनको कुरा आएको छ। संविधान संशोधनको कुरा बनाएर नै नयाँ गठबन्धन सरकार बनेको छ। हामी यो सरकारको यो रवैयाको घोर विरोध गर्दछौँ, यसको भर्त्सना गर्दछौँ र यस्ता किसिमका क्रियाकलाप अघि नबढाउनका लागि चेतावनी दिन चाहन्छु। त्यस्तै किसिमले यो जलवायु परिवर्तन र पर्यावरणको सम्बन्धमा पनि हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ हाम्रा दुईटा छिमेकीहरू खास गरी भारत र चीनले ठुल्ठुला भट्टीहरू चलाइरहेका छन्। त्यसको तापले गर्दा ग्लोबल वार्मिङले गर्दाखेरि चाहिँ र विश्वको पनि ग्लोबल वार्मिङले गर्दाखेरि चाहिँ के भएको छ भने हाम्रो देशका हिमालयहरू पग्लँदैछन्। अब हामीले देखिसक्यौँ कि अहिले पनि हिमकुण्डहरू हिमतालहरू चाहिँ मतलब भइरहेका छन्, फुटिरहेका छन्। यो सबैले गर्दाखेरि चाहिँ नेपालको वातावरणमा र त्यसको साथसाथै नेपाली भूमिमा पनि यहाँको चाहिँ प्रदूषण पनि व्याप्त हुँदैछ। त्यसैले गर्दाखेरि चाहिँ यस्तो प्रदूषणको लागि चाहिँ र यो ग्लोबल वार्मिङका लागि क्षतिपूर्तिको पनि माग गर्नुपर्दछ सरकारले। र त्यसको साथसाथै हामीले यस प्रकारका गतिविधिहरू चाहिँ जो एउटा खालको स्थिति कि आफू सुरक्षित रहेर अरूलाई चाहिँ प्रदूषण पार्ने जो कोसिस गरिँदैछ यो चाहिँ हटाउनु पर्दछ भन्ने छ हाम्रो। त्यस्तै किसिमले चाहिँ नेपालमा यो हाम्रो जमिन अलि चाहिँ उपटखापट भएको हुनाले यहाँ सामान्यत बाढी पहिरोहरू आउने कुरा त स्वाभाविकै छ। तर कस्तो भएको छ भने कुनै चाहिँ वैज्ञानिक तरिकाले यहाँको चाहिँ बाटोघाटो बनिरहेको छैन, होइन? वैज्ञानिक तरिकाले यहाँको चाहिँ यो सबै निर्माण कार्य भइरहेको छैन। त्यहाँ के भएको छ भने जताभावी डोजरहरू गुडाउने, जताभावी चाहिँ डोजरहरू हान्ने, यो कारणले के भएको छ भने पृथ्वी अथवा यहाँको धरातलमा चाहिँ जो असन्तुलन आइरहेछ, भूकम्प पनि गयो केही समय पहिला, यस्ता कुरा जो भइरहेछन् यो कुराको पनि चाहिँ यसलाई सरकारले विशेष ध्यान दिनुपर्दछ र यसमा चाहिँ यसबाट जुन पीडितहरू हुन् तिनीहरूलाई चाहिँ क्षतिपूर्ति गर्नुपर्दछ। र यसको साथसाथै अहिलेसम्म जुन खालको भएको छ यो क्षतिप्रति र यहाँ चाहिँ जनताको जो मृत्यु भएको छ त्यसमा हामी श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र शोकमा परेका परिवारजनहरूप्रति संवेदना पनि व्यक्त गर्न चाहन्छौँ। अब अर्को कुरा यो मिटर ब्याजको समस्या भनेको चाहिँ आज के आछ भन्दाखेरि चाहिँ अहिलेसम्म पनि यो सामन्ती प्रथा, मिटर ब्याज भनेको चाहिँ सामन्ती प्रथाकै रूपमा यो रहेको छ।
अर्थात् आज नयाँ खालले चाहिँ सुद लिने, नयाँ खालले ब्याज लिने, ब्याजको स्याज लिने र चाहिँ बिल्लीबाँट बनाउने चाहिँ जनतालाई यो खालको जो परिपाटी आछ, तराईमा अझ व्याप्त छ। यसलाई चाहिँ सरकारले यसको बारेमा मूक दर्शक जो भएर बसेको छ र यसमा चाहिँ आमूल परिवर्तन गर्न र पीडकहरूलाई चाहिँ कारवाही गर्न र पीडितहरूलाई क्षतिपूर्ति दिलाउनका लागि हामी जोरदार माग गरिरहेका छौँ। अब म यहाँहरूलाई के पनि बताउँ भन्दाखेरि चाहिँ यो सहकारी ठगी हैरान पारेछ। यो चाहिँ यिनीहरूले सहकारीहरू वास्तवमा चाहिँ जुन मार्क्सभन्दा पूर्वकै र मार्क्सहरूले, लेनिनहरूले, माओले यसको बारेमा चाहिँ सही व्याख्या गर्नुभएको थियो र समाजवादी सहकारीकरणको व्यवस्था गर्नुभएको थियो अथवा समाजवादतिर जाने बाटो एउटा जो बनाउनु भएको थियो त्यो नभएर अहिले वित्तीय सहकारीहरूले ठग्ने, बैङ्कबाट चाहिँ कम ब्याजमा पैसा लिने र त्यो बढी ब्याजमा जनतालाई लगानी गर्ने र जनताको बिल्लीबाँट गर्ने, घरवास उठाउने, लुट खसोट गर्ने जो प्रवृत्ति छ यो चाहिँ सहकारी ठगीको प्रवृत्तिको हामी घोर भर्त्सना गर्दछौँ र यिनीहरूलाई कारवाहीको दायरामा ल्याउन र पीडितहरूलाई बचत फिर्ता गराउन हामी जोरदार माग गर्दछौँ। र अब अर्को कुरा, भ्रष्टाचार गर्ने देशहरूमध्ये, त्यसमा पनि नीतिगत भ्रष्टाचार गर्ने देशहरूमध्ये नेपाल पनि एउटा गनिएको देश हो, गनाएको देश हो भने पनि भयो चाहिँ होइन। नीतिगत रूपमा यहाँ व्यापक भ्रष्टाचार भइरहेको छ। हामी यो प्रक्रियामा यो भ्रष्टाचारका विरुद्धको आन्दोलनलाई पनि व्यापक बनाउने कोसिस हामीले गरिरहेका छौँ र व्यापक भ्रष्टाचार भइरहेको छ र यो भ्रष्टाचारको घोर भर्त्सना गर्दै र चाहिँ यो भ्रष्टाचार गर्ने नीतिलाई नै खारेज गरेर नेपालमा चाहिँ भ्रष्टाचार उन्मूलन गर्ने चाहिँ प्रक्रियामा हामी यो महाधिवेशनमा अझ विशेष रूपले सोध्नेछौँ। र यसरी त्यस्तै किसिमले चाहिँ विद्युत महसुलको विषयमा पनि के गरिएको छ भने यहाँ यो नेपालमा चाहिँ विद्युत कटौतीको मार खप्नु कसले परेको छ भन्दाखेरि चाहिँ तपाईँको जनताले खप्नु परेको छ। त्यसैले चाहिँ यो विद्युत प्राधिकरणले विभिन्न किसिमका बहानामा चाहिँ जनतालाई चाहिँ असाध्यै ठग्ने अथवा त्यस सम्बन्धी मन्त्रीहरूले, प्रधानमन्त्रीले नै कसको छुट दिने भन्दाखेरि चाहिँ जो उद्योगपतिहरू छन्, व्यापारीहरू छन्, जो घरानीहरू छन् तिनीहरूलाई चाहिँ छुट दिने र जनताबाट बढी कर लगाउने जो स्थिति छ यसको अन्त्य गरियोस् र यो सरकारले पनि त्यो ढङ्गले गएन भने यसले पनि आफ्ना दिनगन्ती सुरु गरे हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। यस्तो खालको चाहिँ कुरा गरिरहेका छन्। अब त्यसको साथसाथै यहाँ सडक यातायात र हवाई दुर्घटनाको समस्या पनि माथिबाट उड्दाखेरि पनि मान्छेहरू मरिरहेका छन्, तलबाट गुड्दाखेरि पनि मान्छेहरू मरिरहेका छन्। यो स्थिति छ। झन् यो बर्खायाममा त यस्तो खालको चाहिँ स्थिति भइरहेको छ। हामी यो दुर्घटनाप्रति लापरवाही नगर्न, होइन, सरकारले चाहिँ यसप्रति विशेष ध्यान दिन। बाटोघाटो हेर्नुहोस् न, अब तपाईँको 2 घन्टाको बाटो चाहिँ बुटवलदेखि नारायणघाटसम्म, त्यो बाटो काट्न अहिले मान्छेलाई 8 घन्टा लाग्दछ आजभोलिको दिनमा चाहिँ। अनि यतापट्टि पोखरामा पनि त्यस्तै भने एउटा वैकल्पिक बाटो बनाएर जानुपर्दछ। विकल्प सिकल्प केही छैन। ठेकेदारहरूले कसरी पैसा कमाउन सक्छन् र मन्त्रीहरूलाई कसरी दिन सक्छन् त्यसैमा नै यिनीहरू केन्द्रित भएका छन्। त्यसैले गर्दाखेरि चाहिँ हामी यो प्रक्रियाको पनि घोर विरोध गर्दै यो चाहिँ जुन खालको क्षति भइरहेको छ र यसलाई क्षतिलाई नियन्त्रण गर्न सकिन्छ, यो नियन्त्रण गर्नतिर चाहिँ सरकार विशेष ढङ्गले लागेन भने यसबाट पनि एउटा आन्दोलन अगाडि बढ्न सक्छ भन्ने कुरा हामी राख्न चाहन्छौँ। त्यसैले गर्दाखेरि चाहिँ अब अर्को कुरा यहाँहरूलाई के भन्न चाहन्छु भने तेस्रो कुरा हाम्रो राष्ट्रियताको सवाल पनि गम्भीर बनिरहेको छ। हामीले देखिरहेका छौँ एमसिसी पारित भएको छ। एमसिसी पारित भएर नेपाललाई चाहिँ एउटा दुईटा उद्देश्यले भएको छ एमसिसी। एउटा नेपालका चाहिँ स्रोतहरू साधनहरू कब्जा गर्ने र दोस्रो चाहिँ यहाँ अड्डा बनाएर यहाँ तपाईँको रणभूमि बनाएर तपाईँको चीनलाई जो अहिले अमेरिकाको सबभन्दा चाहिँ प्रतिस्पर्धामा आएको छ त्यसलाई कमजोर बनाउने अथवा त्यसलाई आक्रमण गर्ने जो योजना बनाइरहेका छन् र यसले पनि हाम्रो राष्ट्रियतामाथि ठुलो आघात पुर्याइरहेको छ।
दिनदिनै सीमा मिचिएका छन्। तपाईँको चाहिँ अब कालापानीमा अहिले पनि भारतले सेना ल्याएर राखिरहेको छ। उहिले 62मा चाहिँ चीनसित लड्दाखेरिको सेना अहिलेसम्म पनि त्यहाँ राखिरहेको छ। त्यसबारेमा सरकार केही पनि बोल्दैन, यो स्थिति छ। त्यसकारणले राष्ट्रियताको सवाललाई हेर्दाखेरि चाहिँ यो कुरा पनि एकदमै चाहिँ मतलब संवेदनशील छ। त्यसपछि जनतन्त्रको सवालमा त भनिसाध्य नै छैन, महँगी बढिरहेको छ। स्वास्थ्यमा गयो तपाईँको हस्पिटलहरू चाहिँ पसल जस्ता बनेका छन्, होइन? स्वास्थ्य उपचारका लागि बनेका सरकारी हस्पिटलहरू कस्ता छन् भने कवाडखाना जस्ता छन्। र चाहिँ जो पैसा कमाउने अब अलिअलि मध्यमवर्ग जान सक्ने त्यस्ता हस्पिटलहरू चिल्ला छन्, राम्रा छन्, होइन? त्यस्तै किसिमले चाहिँ सरकारी कलेजहरू, सरकारी युनिभर्सिटीहरू सबै कवाडखाना जस्ता छन्, होइन? सियाली परेका छन् भने जो चाहिँ प्राइभेट स्कुलहरू हुन्, प्राइभेट चाहिँ तपाईँको क्याम्पसहरू हुन्, तिनीहरू के छन् त भन्दाखेरि सबभन्दा चम्किला छन्, होइन? तर तिनीहरूले चाहिँ सबभन्दा बढी लुटिरहेका छन्। त्यसैले गर्दाखेरि चाहिँ यहाँ पनि हामीले सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ। र यो जनजीविकाको सवाल भयो। र त्यस्तै किसिमले चाहिँ हामीले जनतन्त्रको सवालमा पनि अहिलेसम्म पनि हाम्रा साथीहरू बन्दी छन्। यो प्रजातान्त्रिक व्यवस्थामा अहिले पनि हाम्रा साथीहरू चाहिँ बन्दी जीवन बिताइरहनु भएको छ। अहिले पनि भर्खरै अहिले सामान्य चाहिँ हाम्रो महाधिवेशनको प्रक्रिया सुरु हुँदाखेरि चाहिँ उहाँ अहिले रिहाई हुनुभएको छैन, होइन? हाम्रो चाहिँ पोखरेल के अरे जोशीजी, होइन, के जोशी, दिनेश जोशीजी, दिनेश जोशीजी चाहिँ पक्राउ पर्नु भएको छ। र चाहिँ यहाँ थुप्रै अहिले पनि तपाईँको चाहिँ रूढिवादी परम्परा बाँकी नै छ। जस्तो कि हामी के देखिरहेका छौँ भन्दाखेरि चाहिँ बोक्सी प्रथा होस् अथवा अरू विभिन्न किसिमका परम्परागत प्रथाहरू हुन्, यस्ता चाहिँ भइरहेका छन्। दलितमाथिको अन्याय अत्याचार पनि यो पनि जनतन्त्रको सवाल हो। यी सवालहरू पनि विकराल बनेर गएका छन्। यी सवालहरूप्रति संवेदनशील हुँदै हामी अब यो महाधिवेशनमा जाँदैछौँ र महाधिवेशनमा यी सबै विषयहरूमा चाहिँ हामी छलफल गर्छौँ। पार्टीमा टुटफुटको प्रक्रिया पनि चलिरहेको छ र पछिल्लो बेला तपाईँहरूले जुटेको पनि अलिकति बढी त्यसमा जोड दिनु पर्ला जस्तो लाग्छ। किनभने हामी तीनवटा पार्टीहरू मिलेका छौँ भनेर अघि कमरेड रामसिंह श्रेष्ठले बताइसक्नुभयो र तीन पार्टी बिचको एकता भएको छ। अब केही चाहिँ त्यस्तो चोइटिएर जाने यताउता हुने प्रक्रिया छ, तर अब यसको कारण के हो त भन्ने बारेमा नि हामी महाधिवेशनमा छलफल गर्दैछौँ। पहिलो कुरा त यो टुटफुटको कारण के रहेछ भन्दाखेरि चाहिँ नेपालमा अहिले हामी एउटा त चाहिँ कस्तो रहेछ भने यो अर्थतन्त्र रहेछ क्या, यसमा चाहिँ भूमिका खेल्ने। नेपालको अर्थतन्त्र कस्तो छ भन्दाखेरि चाहिँ निम्न पुँजीवादी अर्थतन्त्र छ, जसलाई अङ्ग्रेजीमा पेटी बुर्जुवा इकोनोमिक्स भन्छन्। त्यो भनेको कस्तो भन्दाखेरि चाहिँ घर घरमा अलग अर्थतन्त्र, मेरो सम्पत्ति तेरो इन्डस्ट्रीमा सबै चाहिँ जाने खालको छैन अहिले नेपालमा। त्यो इन्डस्ट्रीहरू भएका पनि सखाप पारियो। त्यसो भएको हुनाले यहाँ अर्को कुरा त्यसैमा के पस्यो भन्दाखेरि चाहिँ जुन निम्न पुँजीवादी अर्थतन्त्र छ त्यसमा दलाल पुँजीवाद पस्यो। दलाल पुँजीवादको काम के हो भने व्यापारीहरूका बिचमा चाहिँ उनीहरूको गर्ने कुरा के अर्थतन्त्रको हिसाबले व्यापारीहरूका बिचमा के भने प्रतिस्पर्धा गराइदिने, अस्वस्थ प्रतिस्पर्धा गराइदिने, जसबाट आफूले बढी चाहिँ के अरे पैसामा माल बिक्री गर्न सकियोस्। हो त्यो खालको अघि मैले भने नि यहाँ चाहिँ कसको सरकार बनाउने के बनाउने भन्ने चाहिँ यो केपी ओलीलाई थाहा हुँदैन, यो चाहिँ उसलाई थाहा हुँदैन, के अरे के शेरबहादुरलाई थाहा हुँदैन, प्रचण्डलाई थाहा हुँदैन, तिनलाई थाहा हुन्छ। किनभने तिनको हातमा के गर्ने भन्ने छ। अब यहाँ के पनि बुझौँ भन्दाखेरि हाम्रा सबै पार्टीहरूमा त्यस्ता किसिमका चाहिँ दलालहरू, दलाल प्रवृत्ति पनि घुसेको हुन्छ, अथवा निम्न पुँजीवादी प्रवृत्ति भनौँ हाम्रा जस्ता पार्टीहरूमा हो। त्यसले के गर्छ भन्दाखेरि चाहिँ फुटको भूमिका खेल्छ। त्यसबाट के पो आउँछ भन्दाखेरि चाहिँ मेरो खै त भन्ने आउँछ क्या बढी चाहिँ। किन मार्क्सले हामीलाई के सिकाउनु भएको छ भने कम्युनिजम भनेको what is communism भन्दाखेरि चाहिँ the end of private property भन्ने थियो, त्यसमा चाहिँ निजी सम्पत्तिको अन्त भन्ने थियो। तर यहाँ त के भयो भने निजी सम्पत्ति चाहिँ कसरी जोड्ने भन्नेतिर जान थाल्यो, होइन?
त्यसकारण यही समस्याले गर्दाखेरि चाहिँ पार्टीमा टुटफुट हुने र चाहिँ दुईटा कुरा, एउटा हाम्रो प्रवृत्ति निम्न पुँजीवादी हुने, दोस्रो चाहिँ बाहिरबाट हस्तक्षेप दलाल पुँजीपतिहरूले गर्ने र त्यो खालको चाहिँ कुराले मुख्यतः निम्न पुँजीवादी प्रवृत्तिले गर्दाखेरि चाहिँ यो टुटफुट हुने गर्दछ। हामीले निम्न पुँजीवादी प्रवृत्ति घटाउनका लागि के गर्छौँ भन्दाखेरि चाहिँ हामीले छिटोभन्दा छिटो नेपालमा पुँजीवादी जनवादी क्रान्ति अथवा नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर वैज्ञानिक समाजवादमा जाने कुरा नै प्रमुख हुन्छ र यसको लागि चाहिँ हामीले व्यापक रूपमा स्कुलिङ प्रशिक्षण चलाएर अघि बढ्छौँ। र यसको बाटो के हो भन्दाखेरि चाहिँ हामीले अहिले के भनेका छौँ भन्दाखेरि चाहिँ यसको बाटो अब नेपालमा यहाँ पनि लेखेका छौँ हामीले, नयाँ जनवादी क्रान्तिको खुट्किलो पार गरेर वैज्ञानिक समाजवादमा जाने बाटो नै हो। योसम्म हामी पुगेका छौँ। अझै यसमा वैज्ञानिक के हुन सक्छ, यसमा तपाईँहरूको सबैको पनि फिडब्याकिङ होस् र महाधिवेशनमा जाउँ, त्यहाँबाट निर्णय गरेपछि अझै बढी स्पष्ट साथ बताउन।